नमस्कार, खुसीको चाबी अर्थात् the key of ह्याप्पिनेसको श्रृङ्खलामा यहाँलाई स्वागत छ। मैले अघिल्लो भिडियोमा भनेको थिएँ मान्छे किन दुखी छ। मान्छे दुखी यस कारण छ कि ऊ अरूले आफ्नो बारेमा बनाउने धारणाहरूबाट परिचालित छ। अरूले आफूलाई के भन्यो, कुन रूपमा मूल्याङ्कन गर्यो भन्ने कुराले ऊ दुखी हुन्छ, त्यसकारण ऊ दुखी छ। अझ त्यो मात्रै पनि होइन, उसको वरिपरि भएका मान्छेहरू, उसका साथी सङ्गीहरू, छरछिमेकीहरूले कुन प्रगति गरे र आफूले गर्न सकेन भन्ने कुराले पनि मान्छे दुखी छ। यो कुरा हामीले अघिल्लो श्रृङ्खलामा गरेका थियौँ। मान्छे मैले त्यो प्रगति किन गर्न सकिरहेको छैन भन्ने विषयमा सोच्ने भन्दा पनि उसले प्रगति गर्यो, मैले गर्न सकिनँ भन्ने कुराले दुखी छ। त्यही नै खुसीको चाबी त्यहाँ अड्केको छ र त्यो कारणले गर्दा हामी दुखी छौँ भन्ने विषयमा हामीले कुरा गरेका थियौँ। यही खुसीको चाबीको श्रृङ्खलामा अर्को कुरा गरौँ। मान्छे दुखी हुनुको पछाडिको कारण अर्को एउटा छ। त्यो कारण छुट्टै एउटा टपिक पनि बनाउन सकिन्थ्यो, तर यही श्रृङ्खलामा त्यो पनि दुःखकै कारण अन्तर्गत वा चाहिँ हाम्रो दरिद्रको कारण अन्तर्गत पर्दछ कि तपाईँका कमजोरीहरू, तपाईँका कमजोर पक्षहरू वा चाहिँ गल्तीहरूमा सुझाव दिने मान्छे भनेको गुरु हो, गुरु समान हुन्छ वा गुरु नै हुन्छ। जसले आफ्ना कमजोरीहरू बताइदिन्छ त्यो गुरु हो। खास गरी अलिकति बुझेका मान्छेहरूले त्यस्ता कमजोरीहरू बताइदिने मान्छेलाई गुरु भन्छन् अनि ओहो धन्य भएँ भन्ने खालका प्रतिक्रिया दिन्छन्। तर हाम्रोमा त्यो प्रतिक्रिया आउँदैन। कसैले आफ्नो गल्ती वा कमजोरी औँल्याइदियो भने उसँग रिसाउने, उस्तै परे बोलचाल नै बन्द गर्ने वा वादविवादमा उत्रिने प्रचलन छ। बरु नभएको कुरामा पनि उनीहरूले प्रशंसा गरिदिए, अहो राम्रो भनिदिए भने आफ्नो त्यो स्तरको कुनै काम नहुँदै गर्दा पनि उनीहरूले पनि भनिदिएको वाहवाहमा हामी मस्त हुन्छौँ र उनीहरूप्रति कृतज्ञ हुन्छौँ र जस्तो मान्छे भए पनि उनीहरूप्रति एकदमै सकारात्मक बनिदिन्छौँ। अब यहाँ ठुलो समस्या छ। हुन त यो भन्दै गर्दा मलाई पनि लाग्छ, यो भिडियो मैले जहाँ पोस्ट गर्छु यो भिडियोको तल आएर कमेन्ट गर्दै गर्दा अहो यो बारेमा त हामीले सोचेका थिएनौँ, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो भनेर प्रशंसा गरिदिने वा कस्तो राम्रो विषयमा कुरा ल्याउनु भयो, राम्रा भिडियोहरू आएका छन् अझै गर्नुहोस् भन्ने खालका कुरा आयो भने मलाई बडो हौसला मिल्ने, म खुसी हुने। कसैले अहो यस्तो यो कुरा त सबैलाई थाहा छ नि, अनि तपाईँको यो फलानु चिज मिलेन, भिडियो क्वालिटी राम्रो भएन, साउन्ड राम्रो आएन, नोइज यस्तो आयो भन्न थाल्यो भने त्यसलाई चाहिँ अहो यो जान्ने पल्टेको मलाई पनि त थाहा छ नि भन्ने खालको चेतना हामीसँग छ। किनकि म पनि यही समाजको मान्छे हो। यो चेतना किन भयो होला भन्दा हामीले हाम्रो समाजबाट जे सिक्यौँ त्यही नै हो। किनकि हामीले हाम्रो समाजमा कहिले पनि देखेनौँ कसैले कसैको कमजोरी औँल्याइदिँदै गर्दा उसले अहो म त धन्य भएँ, तपाईँलाई धन्यवाद, तपाईँ त मेरो गुरु जस्तो मान्छे, मैले तपाईँलाई गुरु माने, तपाईँले यो कमजोरी बताइदिँदा मलाई यति फाइदा भयो वा चाहिँ मैले यो सुधार्ने मौका पाएँ भन्ने खालको चाहिँ अभ्यास भएको हामीले देखेनौँ। त्यही नदेखेका कारणले गर्दा हामी अहिले पनि इभन जतिसुकै ठुला कुरा गरे पनि हाम्रो त्यो अवचेतन मनमा छ। यो अवचेतन मनमा भएको कुरालाई चेतन मनले कहिल्यै पनि जित्न सक्दैन र कसैले दिएका सुझावहरू अझ गाली गलौजहरू त हामीलाई एकदमै विष लाग्छन्। गाली गलौज भनेर एक खालको नकारात्मक तरिकाले दिइने गाली गलौज त कसैको लागि पनि सकारात्मक होइन, तर सुझावको रूपमा दिइने जुन कुराहरू छन् ती बडो महत्त्वपूर्ण हुन्छन्। हामीले ती सुझावहरू ग्रहण गर्दै आफ्ना कमजोरीहरू, आफ्ना चाहिँ गलत पक्षहरूलाई हटाउँदै र सकारात्मक बन्दै अगाडि बढ्न नसकेका कारणले पनि हाम्रो खुसीको चाबी त्यहाँ अड्किएको छ, त्यहाँ हराएको छ। त्यसकारण अब यो अभ्यास गर्नुपर्नेछ। हामीले समाजबाट लामो समयदेखि सिक्दै आएको कुरा एकैचोटि परिवर्तन गर्न गाह्रो छ। हाम्रो अवचेतन मनले त्यसलाई ग्रहण गर्न सक्दैन, त्यसरी हामी अगाडि बढिहाल्न सक्दैनौँ। तर कमसेकम प्रयास त गर्न सकिन्छ, तर कमसेकम यो हिसाबले त सोच्न सकिन्छ भन्ने चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा तपाईँ एकदमै ख्याल गर्नुपर्ने कुरा, तपाईँले जे गर्दा पनि, जे लेख्दा पनि, होइन, जुन खालको गतिविधि गर्दा पनि, इभन त्यो गतिविधि त्यति राम्रो नहोस् त्यसमा पनि तपाईँलाई कसैले साथ दिइरहेको छ, हौसाइरहेको छ, वाह वाह भनिरहेको छ भने त्यसबाट अत्यन्तै सावधान हुनुपर्छ। तिनै मान्छे हाम्रो जीवनका सबभन्दा ठुला शत्रु हुन्। होला उनीहरूले नियोजित रूपमा शत्रुतापूर्ण व्यवहार नगरेका होलान्, होला उनीहरू तपाईँसँग मोहमा, होइन, तपाईँको राम्रो चाहेको भएर तपाईँलाई चाहिँ उनीहरूको अज्ञानवशले तपाईँलाई फुर्क्याइरहेका होलान्, तर उनीहरू हाम्रो जीवनका लागि घातक मान्छे हुन्, हाम्रो प्रगतिका लागि, हाम्रो सकारात्मक सोचका लागि घातक मान्छे हुन्। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। उनीहरूको इन्टेन्सन जे होस्, जे इन्टेन्सन भए पनि त्यसले हामीलाई फाइदा गर्दैन। र अर्को बानीको विकास गर्नु छ, कसैले गल्ती कमजोरीहरू औँल्याइदियो भने त्यसलाई सहर्ष स्वीकार गर्ने र त्यसप्रति नतमस्तक हुने र अझै पनि उसप्रति लगाव राखेर अगाडि बढ्न एकदमै जरुरी छ। त्यसले पनि हामीलाई हाम्रो खुसीको चाबी आफैसँग राख्न बडो महत्त्वपूर्ण र उपयुक्त रूपमा चाहिँ काम गर्छ। यो विषयमा सोच्न जरुरी छ। प्राय ज्ञानी मान्छेहरू, हुन त मान्छेमा अज्ञान छ, ज्ञान पनि छ। मान्छे जसरी हामी दिन छ रात छ, अर्थात् अँधेरो छ उज्यालो छ, कालो छ सेतो छ, त्यसरी नै मान्छेमा ज्ञान पनि छ अज्ञान पनि छ। अनि एक खालको चाहिँ चेतना, बडो उन्नत चेतना पनि छ, बडो विकृत चेतना, रिस डाह गाली गलौजको तहमा उत्रने शैली पनि छ। अनेक कुराहरू यही मान्छेमा छन्। मैले धेरै पटक भनेको छु। सत्ययुगमा चाहिँ भगवान र दैत्यका लोकै फरक थिए। सत्यपछि त्रेतामा आउँदा लोक त एउटै भयो, मुलुक फरक भयो, हैन। त्यसपछि चाहिँ द्वापरमा आउँदै गर्दा लोक पनि एउटै, मुलुक पनि एउटै, परिवारै एउटै भयो। र अहिले आउँदै गर्दा एउटै व्यक्ति भनेको सुर पनि हो, हैन, चाहिँ असुर पनि हो वा चाहिँ देव पनि हो, दैत्य पनि हो। त्यसकारण हामीभित्र भएका देव शक्तिहरू वा चाहिँ मानवीय शक्तिहरूलाई विकास गर्दै लाने र असुरीय शक्तिहरू, दैत्य शक्तिहरूलाई पराजित गर्दै जानेतर्फ हाम्रो ध्यान हुनुपर्छ। त्यसैले त्यही ध्यानले, त्यही चिन्तनले र त्यही खालको अभ्यासले हाम्रो खुसीको चाबी हामीसँग हुनेछ, हाम्रो प्रगति हुनेछ, हाम्रो सकारात्मक चिन्तन हुनेछ। फेरि अहिले राखेको सकारात्मक चिन्तन र अहिले राखेको निष्ठा इमानले हामीलाई मात्र होइन, हाम्रो पुस्ता दर पुस्तालाई राम्रो खालको चाहिँ अवस्था सिर्जना गर्नेछ भन्ने समेत मान्यता राख्छु म। त्यसकारण तपाईँहरू यो विषयमा के सोच्नुहुन्छ? खुसीको चाबीको सन्दर्भमा यो अरूले दिएका सुझावहरू स्वीकार गर्ने कुरा कसरी लिनुभएको छ? सुझाव दिने कुरा र गाली गर्ने कुराको सन्दर्भमा दुईटा कुरा चाहिँ भन्छु। सल्लाह दिने कुरा र प्रशंसा गर्ने कुरा वा गाली गर्ने कुराको सन्दर्भमा गाली भन्नाले नकारात्मक तरिकाले भनेको होइन, तर सुझावको रूपमा अलिकति जोरदार तरिकाले चाहिँ राख्ने कुराहरूलाई अलिकति मलाई गाली गर्यो भन्ने हिसाबले पनि मान्छेले लिन्छन्। कसैलाई पनि कुनै पनि व्यक्ति, यदि तपाईँको नजिकको व्यक्ति वा टाढाको व्यक्ति जोसुकै छ तपाईँको चिनजानको, उसलाई यदि तपाईँ व्यक्तिगत रूपमा भेट्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ वा फोनमा कुरा गर्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ भने सुझावका कामहरू जति पनि सुझाव तपाईँ दिनुहुन्छ त्यो व्यक्तिगत रूपमा दिँदा बडो राम्रो हुन्छ। जस्तो मैले यो राखेको भिडियोमा दिनुपर्ने त्यस्ता खालका सुझावहरू छन् भने त्यसलाई व्यक्तिगत रूपमा सुझाव दिने र प्रशंसा गर्न छ भने सार्वजनिक रूपमा प्रशंसा गर्न सकियो भने यसले त्यो व्यक्तिमा बडो सकारात्मक परिवर्तन ल्याउँछ र त्यो व्यक्तिलाई पनि त्यति नकारात्मकता फिल हुन दिँदैन, किनकि त्यही समाजबाट हुर्केको भएर सबैको माझमा दिएका गाली गलौजहरू वा सुझावहरू सकारात्मक चिन्तनभन्दा नकारात्मकतातिर चाहिँ जान सक्छन्। त्यो व्यक्तिले त्यसरी ग्रहण गर्न सक्छ। त्यो भएर सुझाव दिँदा व्यक्तिगत रूपमा र प्रशंसा गर्दा सार्वजनिक रूपमा गर्ने बानीको विकास गर्न सकियो भने गजब हुन्छ। तपाईँलाई के लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। नमस्कार।